इतनो घामू में कहाँ जात है रामलखन दादा?
अब खेत घेन जात हूँ और कहाँ जाए हूँ?
इतनो घामू है, ऐसे संजी सुबेरे समय मिलाई के काम कर ली तो।
काम ना करे हो तो का खान ताही तय दे है? सब अपने जनैया होत हैं, दूसरे का काम करत और खात देख ही ना चिकत है।
अरे रामलखन दादा त घामो की मारे गिरी गयो। अरे का हुई गयो? सब जनी हल्ली आबो ना। अरे का हुई गयो?
अरे का हुई गयो का?
तुमके जा घामू असर कर लई है। इतनो घामू में कोई काम करन जात है?
का करें, काम ता करना ही पड़ो, न त का खाएंगे?
तुम्हार बात ता ठीक है, पर संझी सवेरे मिलाए के काम करन पड़ो। जज्जान है ता सब है, और घर से बाहर जाना है कहे से ता पतरो लत्ता मूड में तोप लेन पड़ो, या ता छाता ओढ़न पड़ो और छाई में सैतान पड़ो। कभू कभू ठंडो पानी से हंदान पड़ो।
घामों से बचन ताही और का का करन पड़त है?
कागदी पानी, नरियल पानी और फल फूल की रसा जद्दी पीन पड़ो, और पसीना आए से जीवन जल पानी पीन पड़ो, और धूम्रपान ना करन पड़ो। दारू, चिया, कॉफी और चीनी की मात्रा जद्दी भव सोडा हानी चीज ना पीन पड़ो।
अहाँ, अब से ध्यान करंगो। दूसरे के बात सुनो ना, घामो बेरा अपनो ध्यान करन पड़त है। ज्ञान है ता सब है।
विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणका पछिल्ला गतिविधि लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा तातो हावा लूसँग सम्बन्धित सरोकारवालासँग छलफल कार्यक्रम सम्पन्न भएको छ। पछिल्लो समय बढ्दो गर्मीको जोखिमलाई न्यूनीकरण गर्न र तातो हावाको लूबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न प्राधिकरणले सरोकारवाला निकायहरूसँग छलफल गरेको हो। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा तातो हावाको लहर लू सम्बन्धी सरकारवालासँगको छलफल कार्यक्रम सम्पन्न भएको छ। तातो हावाको लहर लूको प्रभाव र पूर्व तयारीको बारेमा प्राधिकरणको सभाहलमा गरिएको विपद संवादमा विज्ञहरूले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि तातो हावाको लहरको जोखिम रहेकाले पूर्व तयारी थाल्नुपर्नेमा जोड दिनुभएको थियो। विज्ञहरूका अनुसार तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेपछि तातो हावाको प्रभाव देखिन थाल्दछ। कार्यक्रममा सहभागी विज्ञ तथा कार्यान्वयनकर्ताहरूले तातो हावाले मानव स्वास्थ्य, पशुधन र कृषि बालीमा नकारात्मक प्रभाव पार्न थालिसकेकाले यसको प्रभाव कम गर्ने उपायहरूमा लाग्नुपर्नेमा जोड दिनुभएको थियो। संवादमा आफ्नो धारणा राख्नुहुँदै प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश भट्टले तातो हावाको लहरको सीमा निर्धारण गर्न कठिन हुने भएकाले मध्यबिन्दु खोज्नुपर्ने आवश्यकता रहेको बताउनु भएको थियो। उहाँले तातो हावाको प्रभाव कम गर्न स्थानीय तहको भूमिका मुख्य हुने भएकाले निर्णय गर्ने अधिकार पनि स्थानीय तहलाई नै दिनुपर्ने, तर त्यसअघि उनीहरूलाई सक्षम बनाउनुपर्ने धारणा राख्नुभएको थियो।
थ्रेसहोल्ड डिफाइनको जुन कुरा आयो अगाडि, यो अझै पनि गन्जागोल कुरा आयो है। किनभने चाहिँ नाइदर हामीले टेम्परेचरको यति पोइन्टमा भन्न सक्ने स्थिति हो त्यो, अनि अर्को चाहिँ इम्प्याक्ट हेरेर गरौँ भन्यौँ भने अब कतिवटा पशु चौपाया मरे, कतिवटा मान्छेको कहाँ बाली नष्ट भयो, त्यो हिसाब गरेर अनि चाहिँ हिटवेभ आयो भन्दाखेरि त तबसम्म त हिटवेभले बिगार्ने जति बिगारेर भ्याइसक्यो र हिटवेभ फिर्ता गइसकेको हुनसक्छ। त्यही भएर इम्प्याक्टबाट यसलाई डिसाइड गर्न गाह्रो छ। अर्को फेरि टेम्परेचरबाट डिसाइड गर्न किन गाह्रो हुन्छ भनेपछि त्यो टेम्परेचरसँग अरू कुरा पनि एसोसिएट हुन्छ है। कतिको फिलिङ नापेर तातो हुनु र फिल टु हट हुनुमा फरक कुरा हुन्छ फेरि। त्यो भएर तर त्यसको एउटा पोइन्ट चाहिँ हामीले खोज्नुपर्छ फेरि। र अब सँगै सबैतिर हुने पनि होइन। जस्तो कुनै बेला तपाईँको विराटनगरमै हिटवेभले दुःख दिइरहेको बेला त्यही सँगै भएको सुनसरीमा, मोरङमा दुःख दिएर सुनसरीमा नहुन सक्छ। त्यो भएर यो फेरि स्पेसली पालिकाभित्रको विषय हो र यो पालिकाभित्रको विषय बनाउँदै गर्दा पालिकालाई हामीले तपाईँ आफै डिसाइड गर्नुहोस् भन्नुभयो भने त्यो झनै कन्फ्युजिङ हुन्छ। त्यही भएर यहाँनिर चाहिँ कहीँ न कहीँ एउटा पोइन्टमा चाहिँ हामी पुग्नुपर्छ कि कति भएपछि के भन्ने हो भनेर, ट्याक्कै यति भएपछि हामीले सोच्नुपर्छ है भन्ने कुरा चाहिँ हुने गरी आयो भने यस्ता एक्सन प्लानहरू काम गर्छन्। होइन भने एउटाले अर्को मुख ताक्ने, अर्कोले अर्को त्यो घोषणा गरी पो हाल्ने कि नगर्दै पो हाल्ने कि तिर जान्छ। त्यही भएर ट्याक्कै एक्सनेबल उसमा जानुपर्छ र त्यो कसरी गर्दा हुन्छ भन्ने कुरामा बरु अझै छलफल चलाउँ, विज्ञहरूसँग बसौँ, थप अब यहाँहरूभन्दा पनि माथिको विज्ञहरू तपाईँहरूको डिपार्टमेन्टमा छन्, उहाँहरूसँग सल्लाह गरौँ, अरू ठाउँको पनि साथीहरू ल्याएर, तर कन्क्लुजनमा यो पोइन्ट हो है भन्ने चाहिँ एउटा दिँदाखेरि राम्रो होला भन्ने मलाई लाग्छ।
उहाँले तातो हावा लुको प्रकोप घोषणाको सन्दर्भमा स्थानीय तहलाई जिम्मेवार र अधिकार सम्पन्न बनाउनु पर्ने धारणा राख्नुभएको थियो।
लोकल गभर्मेन्टलाई जब हामीले यो डिसाइड गर्ने राइट दिनै पर्ने हुन्छ, किनभने चाहिँ यो नेसनल इस्युभन्दा पनि बढी जसो लोकल इस्युका रूपमा आइरहेछ अहिले। होला बिस्तारै त्यो तराईको इस्यु आउन सक्ला। त्यसो भएको हुनाले लोकल इस्यु उसमा चाहिँ जस्तो अगाडि कुन ठाउँको घटना सुनाउनु भयो, नेपालगञ्जमा स्कुल बन्द गरियो भनेर। म पढ्दाखेरि पहाडमा पढायो फेरि त्यो बेलादेखि, त्यो बेला नै मैले पढ्दाखेरि भनेको 40-41 सालतिर हो, त्यो बेला नै स्कुलहरू गर्मीमा चाहिँ हामी कहाँ 7 देखि 12 चल्थ्यो। हजुरहरूमध्ये धेरैले त्यो पढायो होला त्यस्तो स्कुल। पछि ती प्र्याक्टिसहरू पनि अहिले बिस्तारै के हो त भनेपछि यो एजुकेसनमा थोरै थोरै चेन्ज आयो, के के चेन्ज आयो, त्यो चेन्जले चाहिँ स्कुल चाहिँ 10 बजेदेखि जानुपर्ने, टाई लाउनै पर्नेदेखि लिएर अरू कुराहरू आएपछि त्यो अलिक चेन्ज भएको छ। स्थानीय स्तरमा यो जनचेतना पनि, किनभने हामीले सँगसँगै जस्तो कृषिमा भन्यौँ नि, यो पाला हाम्रा सूचनाहरूमा दिउँसो 11 बजीदेखि 3 बजेसम्म काम नगर्नु होला भन्ने किसानलाई भनिरहेको छौँ भने बच्चालाई त्यो स्कुलमा चाहिँ 10 बजीदेखि बोलाउनु जरुरी छैन, अनि 7 देखि 10 मात्रै पढाउने भन्ने पनि जारी गर्न सक्ने भनेर उहाँहरूलाई क्लियरली कोट गऱ्यौँ भने उहाँहरूले सोच्नुहुन्छ, होइन भने त्यहाँ पनि के त भनेपछि फेरि यसो गर्ने कि गर्ने कि नगर्ने कि भनेर छोड्नुभन्दा नि यसो गर्नुहोस् भनेर एडभाइजरीसम्म, तर डिसिजन गर्ने त सरकार हो, उहाँहरू पनि।
तातो हावाबाट हुन सक्ने पशुधन र कृषि बालीको बिमामा जोड दिनुपर्ने उहाँको धारणा रहेको थियो। त्यसैगरी उहाँले आम नागरिकमा तातो हावा लुका बारेमा नागरिकलाई जनचेतना जगाउन लाग्नुपर्ने धारणा राख्नुभएको थियो।
चाहिँ हामी यस्तो हिटवेभहरू बढ्दै जाँदै गर्दाखेरि हामीले यदि किसानलाई इन्सुरेन्सतिर ल्याउन सकेनौँ, उनीहरूको खेतीको सम्पूर्ण लस हुने भयो भने बिस्तारै मान्छेले खेती गर्न छोड्ला भन्ने हिसाबमा पनि हामी चिन्तित हुन जरुरी छ। अनि गाईबस्तु मर्न थाल्यो भने त अनि हरेक वर्ष गाईबस्तु गाड्नु परेको स्थिति आयो भने त अर्को वर्ष पाल्दैन। त्यसो भएको हुनाले कसरी बिमामा लिएर आउने हो भन्ने कुरा जरुरी छ। त्यो सम्बन्धी चाहिँ हजुरहरूको केही स्टडी छ भने म पनि पाऊँ। म चाहिँ ओभरअल यो डिजास्टरलाई नै बिमाभित्र लिएर आउनुपर्छ केही वर्षभित्र भनेर। अब सुरुमै त बिमा कम्पनी आउन खोज्दैनन्, कहीँ न कहीँ त्यो मिड पोइन्ट पनि खोज्नुपर्छ होला। अनि अर्को चाहिँ अब फेरि अहिले तपाईँको अहिले पानी परिरह्यो भने केही दिनपछि पानी बन्द हुने बित्तिकै फेरि हिटवेभको कुरा 4-5 दिन नर्मल चल्यो भने हिटवेभको कुरा आउँछन्। त्यो आउँदै गर्दाखेरि हाम्रो केही सामग्रीहरू छन् यो एनडिआरएमले प्रड्युस गरेको। अब एउटै कुरा सबैले गरिराख्नु भन्ने जरुरी ऊ छैन, किन रिसोर्सेस कम छ नि त। अनि फेरि एनडिआरएमले गर्दै गर्दा पनि यहाँहरूसँगै सल्लाह गरेर कन्सल्टेसन गरेर राम्रै गरी बनाएको छ। हामी छिटै त्यसलाई 5वटा भाषामा ट्रान्सलेट गर्दैछौँ त्यही सन्देशलाई, किनभने जसले अलिअलि बुझेको छ उसलाई सन्देश नचाहिए पनि हुनसक्छ कतिपय ठाउँमा। र कतिपय कुरा त डाक्टर साहबले अगाडि भनेपछि हामी सबै बुझेको पढेका मान्छेले पनि भर्खर बुझ्यौँ नि त। त्यही भएर त्यो बेसिक सन्देश जुन छ त्यसलाई हामीले जुन पहिले पहिले गएकै सन्देश हो नेपालीमा, त्यसलाई हामी 5वटा भाषामा छिटै परिवर्तन गर्दैछौँ। यहाँहरूले जुन कार्यक्षेत्रमा काम गरिरहनु भएको छ, जसले जहाँ काम गरिरहेको छ त्यसले त्यहीँ फैलाइदिनुहोस्। र छिटै हामी अर्को केमा गइरहेछौँ भनेपछि लाइब्रेरी बनाउने सन्देशमूलक सामग्रीहरूको, र त्यसमा चाहिँ सबै भाषामा सामग्री हुनेछन्, के अरे प्रसारण गर्न लगाइदिनु होला। It means के त भनेपछि पालिका लेभलमा उहाँहरूको जुन भाषा बोल्छ, अवधि भाषा बोल्नेले अवधिको, थारू बोल्ने थारूको। त्यसै चाहिँ अहिले सुरुमा चाहिँ हामी राष्ट्रिय जनगणनाको हिसाब गरेर 5वटा बढी बोलिने भाषामा सुरु गर्दैछौँ, बिस्तारै अरूमा लिएर आउँछौँ। त्यसै गरी हामी चट्याङ पनि बनाउँछौँ, सबैका चाहिँ लाइब्रेरीमा लिएर आउँछौँ र यहाँहरूले पब्लिस गरेका सामग्रीहरू पनि तपाईँहरूले हामीलाई पठाउन सक्नुहुन्छ, त्यसलाई पनि म्यानेज गर्ने व्यवस्था गर्छौँ। अनि त्यो गर्दैछौँ। अहिलेको हिटवेभमा पनि थोरै थोरै काम लाग्ने कुरो,
उहाँले तातो हावाको प्रकोपले नेपालमा पार्न सक्ने प्रभावबारे सरोकारवाला सबै सचेत हुन जरुरी रहेको बताउनु भएको थियो।
हिटवेभ नयाँ के ऊ भए पनि बिस्तारै यसले नेपाललाई राम्रै नराम्रोसँग हिट गर्नेवाला छ भन्ने कुरामा हामी सचेत हुनु जरुरी छ। त्यसो भएको हुनाले एउटै मोडलिटी अगाडि पनि कुरा आएको थियो, जस्तो यसमा चाहिँ फेरि पालिका वाइज धेरै फरक हुँदैन। फरक हुने भनेको कहाँ हो भनेपछि कुन लेभललाई हामीले मान्ने भन्ने कुरामा फरक हुने हो, किनभने ह्युमिडिटीदेखि लिएर अरू कुराले केही फरक पारिहालेमा, तर यहाँहरू कुनै कन्सेप्टमा पुग्नुभयो भने बाँकी कुरा चाहिँ हिटवेभ सुरु भयो भनेपछि स्कुल कति बेलादेखि कति बेला चलाउने एउटै हुने हो, पानीको व्यवस्था गर्ने एउटै हुने हो, होइन, अनि काम गर्ने वर्करलाई के गर्ने भन्ने एउटै हुने हो, अफिसहरू वर्क फ्रम होम गर्ने एउटै हुने हो। त्यसो भएको हुनाले त्यो फ्रेमवर्कमा त्यति फिक्स गर्न सक्यो भने बाँकी एक्सनहरू के गर्न सकिन्छ भनेर देशव्यापी रूपमा एउटै लागू गरेर गयौँ भने अहिले मात्रै होइन, अब अहिले पानी परेको छ भने कुल हुनुको कुनै अब छैन, 10-15 दिनमा फेरि आइहाल्छ। यो सन्देशहरू पनि अहिलेदेखि नै फैलाउनतिर लागौँ।
यस वर्ष अहिलेसम्मको सबैभन्दा उच्च तापक्रम वैशाख 12 गते भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा 42.2 डिग्री सेल्सियस मापन भएको थियो। आगामी केही हप्ता वर्षा पनि हुने र सुक्खापन पनि बढ्ने सम्भावना रहेकाले थप सचेतना अपनाउन आवश्यक देखिन्छ। तातो हावाले मानव स्वास्थ्यमा विभिन्न असरहरू पर्ने भएकाले त्यस्ता असरहरूको प्रभाव कम गर्न व्यक्तिगत व्यवहारमा पनि ध्यान दिनुपर्ने हुन्छ। तातो हावाको लहर कम गर्ने मूल उपाय शीतलतामा रहने र शीतलता दिने नै रहेकाले गर्मीको समयमा दिउँसो 11 देखि 3 बजेसम्म घाममा ननिस्कने, पानी प्रशस्त पिउने, हलुका र खुकुलो कपडा लगाउने, चिया कफी तथा मादक पदार्थको सेवन गर्न नहुने उपायहरू अपनाउन सकिन्छ। त्यसैगरी पशुधनमा तातो हावाको लहर कम गर्न टिनको छानाको सट्टा खरको छानो बनाउने, टिनको छानो भए छानामा पराल लगायतका सामग्री राख्ने, गोठमा शीतल हुने गरी सुधार गर्ने, नुन पानी राखिएको चिसो पानी दिने, दिउँसो रुखको शीतलतामा बाँध्ने, गोठ वा फार्म वरिपरि बोट बिरुवा लगाउने, दिनमा भन्दा साँझपख आहार ज्यादा दिने, हरियो घाँस प्रशस्त दिने, रैथाने नस्ल प्रवर्धन र सुधारका उपायहरू यो समयमा गर्न सकिन्छ। त्यस्तै तराई क्षेत्रका विद्यालयका छानो चिसो बनाउने उपायहरू अपनाउने, खानेपानीका एटिएम स्थापना गर्ने, कुलिङ स्टेसन स्थापना गर्ने जस्ता उपायहरू अपनाउन सके तातो हावा लुको प्रकोपबाट पक्कै बच्न सकिन्छ। दर्शकवृन्द, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र मध्यपश्चिम विश्वविद्यालयको सहकार्यमा भूकम्पबाट क्षति भएका जाजरकोटका निजी आवासको पुनर्निर्माणका लागि छनौट भएका प्रशिक्षार्थीहरूको 2 दिने तालिम सम्पन्न भएको छ। कर्णाली प्रदेशको सुर्खेतमा सम्पन्न भएको उक्त तालिम पश्चात त्यहाँबाट छनौट भएका प्रशिक्षार्थीहरू जाजरकोट भूकम्पबाट क्षति भएका घरहरूको विस्तृत क्षति आकलनको लागि खटिएका छन्। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। जाजरकोट भूकम्पबाट क्षतिग्रस्त निजी आवासमध्ये विस्तृत क्षति आकलन गर्न बाँकी करिब 28,000 घरको क्षति मूल्याङ्कन गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आर्थिक तथा प्राविधिक सहयोग एवं मध्यपश्चिम विश्वविद्यालयको सहजीकरणमा छनौट भएका 85 जना इन्जिनियरलाई तालिम तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा 2 दिने तालिम पश्चात प्राविधिकहरू क्षति आकलन गर्न बाँकी जाजरकोट र रुकुम पश्चिमका पालिकामा खटिएका छन्।
तालिम कार्यक्रममा सम्बोधन गर्नुहुँदै प्राधिकरणका उपसचिव सुदीप भट्टले 47,000 घरधुरीको विस्तृत क्षति आकलनको काम सम्पन्न भइसकेको जानकारी दिनुहुँदै बाँकी क्षति भएका घरहरूको विस्तृत क्षति आकलन गर्न मध्यपश्चिम विश्वविद्यालयसँग सहकार्य गरिएको भनाइराख्नु भएको थियो। उहाँले विस्तृत क्षति आकलनका आवश्यकताबारे प्रशिक्षार्थीहरूलाई जानकारी गराउनु भएको थियो।
कार्तिक 17 गते भनौँ, जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर जुन भूकम्प गएको थियो त्यसले चाहिँ लगभग 154 जना व्यक्तिहरूको चाहिँ मृत्यु पनि गराएको थियो भने हजारौँ चाहिँ घाइते बनाएको थियो। सोको सिलसिलामा हामीले विदिन the time अहिले चाहिँ यो विपदको काम गर्ने राष्ट्रिय लेभलको एउटा अर्गनाइजेसन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन जुन प्राधिकरण छ, यहाँले NDRRMA भनेर सर्टकटमा चाहिँ चिनिरहनु भएको छ। त्यो मार्फत चाहिँ हामीले हालसम्म अब भूकम्प गएको 1.5 वर्षसम्म पनि काम गर्न सकेनौँ भन्ने आलोचना भइरहँदा पनि हामीले प्रयास चाहिँ अब अहिले यो भूकम्पबाट 1,10,000 टेन्टेटिभ 1,10,000 घरहरूमा चाहिँ क्षति पुगेको आकलन थियो। सोही बमोजिम हामीले अहिलेसम्म काम गर्दाखेरि चाहिँ 47,000 घरधुरीको चाहिँ डिटेल ड्यामेज एसेसमेन्ट गरिसकेको अवस्था छ, तपाईँहरूलाई सर्ट इन्फर्मेसनको लागि। र अब बाँकी डिटेल ड्यामेज एसेसमेन्ट कसरी गर्ने त भन्ने सिलसिलामा चाहिँ हाम्रो मध्यपश्चिम विश्वविद्यालयसँगको चाहिँ एउटा चाहिँ क्षेत्रीय हिसाबमा पनि र एउटा युनिभर्सिटीसँग चाहिँ सहकार्य गर्दाखेरि चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने हिसाबमा पनि हामीले चाहिँ यस्तो खालको प्रोग्रामहरू चाहिँ लिएर आएका छौँ। तपाईँहरूले अब मुख्यतया यो 154 जना जुन मृत्यु भन्नुभयो, मैले अघि तपाईँहरूलाई वर्णन गरेँ, त्यसमा चाहिँ एउटा फिल्डमा जाँदै गर्दा कतिपय कुराहरू चाहिँ सेन्टिमेन्टल कुराहरू पनि आउँछन्। ती सेन्टिमेन्टल कुराहरूलाई पनि तपाईँहरूले चाहिँ कसरी क्याचअप गर्ने, हाम्रो अब अहिले विपद एसेसमेन्ट टुल छ, त्यसमा 40 पेजको चाहिँ हाम्रो डकुमेन्ट छ। त्यो डकुमेन्टहरूलाई चाहिँ कसरी अक्षरशः तपाईँहरूले चाहिँ पालना गर्दै त्यो चाहिँ सफ्टवेयरलाई चाहिँ कम्प्लिट गर्ने भन्ने कुराहरू पनि रहन्छन्। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ हामीले यो 2 दिनको प्रोग्राममा इफेक्टिभली कसरी चाहिँ तपाईँहरूलाई छिटोभन्दा छिटो त्यसलाई प्रभावकारी रूपमा चाहिँ एप्लिकेसन प्रयोग गर्ने भन्ने विषयमा नि ओरिएन्ट गराउने हो मुख्यतया। अब डिटेल ड्यामेज एसेसमेन्टको महत्त्व के छ त भन्दा अब हामीले डिडिए मात्रै भन्छौँ, थाहा नभएको अवस्थामा चाहिँ मुख्य कुरा चाहिँ तपाईँहरूको हाम्रो 1,10,000 घरधुरी भए तापनि कतिपय चाहिँ अब अहिले ठ्याक्कै यो फोरममा भन्दा उपयुक्त हुन्छ कि हुन्न, कतिपय चाहिँ डाटा रिलायबल होइन कि भन्ने खालका इन्फर्मेसनहरू पनि बाहिर आएका छन्। त्यो वास्तविकता के हो त भन्ने पत्ता लगाउने पनि तपाईँहरूको काम हो एउटा। त्यो भन्नुको अर्थ के हो भने एक्चुअल बेनिफिसियरीहरू चाहिँ को को हो त भनेर तपाईँहरूले चाहिँ एउटा पत्ता लगाउनुपर्छ। र त्यो चाहिँ एज अब अर्को चाहिँ तपाईँहरूले गर्ने भनेको ड्यामेज ग्रेड एसेसमेन्ट मुख्य काम। आज एज हामी चाहिँ इन्जिनियर छौँ, प्रायः सबै टेक्निकल पर्सनलहरू हुनुहुन्छ भनेपछि तपाईँहरूले यो 4 वर्षको अध्ययन अथवा आफ्नो फिल्डको एक्सपिरियन्सको आधारमा चाहिँ धेरै इन्जिनियरिङ कुराहरू जानिसक्नु भएको छ भनेपछि त्यसलाई युटिलाइज गर्दै हामीले सर्टकट यो 2 दिनमा ट्रेनिङ दिनु भनेको त यदि मानव पुरै रूपमा सिकाउनु पर्ने भए त 2 दिनले धान्थेन, भनेपछि तपाईँहरूलाई लिनुको अर्थ त्यो पनि हो।
कार्यक्रममा मध्यपश्चिम विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमले जाजरकोट भूकम्पबाट क्षतिग्रस्त निजी आवासमध्ये विस्तृत क्षति आकलनले प्रशिक्षार्थी विद्यार्थीहरूमा देशप्रेम, देशको विकास, राष्ट्रिय भावनासँग जोड्न पुलको रूपमा काम गर्ने भन्दै व्यावसायिकता विकास गर्ने उपयुक्त माध्यम जाजरकोट भूकम्पको विस्तृत क्षति आकलन हुन सक्ने धारणा राख्नुभएको थियो।
उपस्थिति यहाँको नोबल कजको लागि छ, राष्ट्र निर्माणको लागि छ। अघि मात्रै पनि सुधीर भट्टज्यूले भनिसक्नुभयो, जीवनमा मैले गरेका असल कर्महरूमध्ये यो पनि असल कर्म हो भनेर भविष्यमा तपाईँले उद्घोष गर्न सक्ने ठाउँ र प्लेटफर्ममा तपाईँ आइपुग्नु भएको छ। जाजरकोट कुनै दुर्गम होइन, कहीँ कतै छिटो विकास भएका होलान्, कहीँ कतै ढिलो विकास भएका होलान्, तर विकासको गतिमा लम्किरहेको ठाउँ हो र भोलिका दिनमा यहाँले गर्व गर्ने लायक ठाउँ हो। यहाँको पढाइ अनुसार, यहाँको विद्वता अनुसार, यहाँको इन्जिनियरिङ पढ्ने बेलाका विभिन्न कन्टेन्ट अनुसार आएका कुरालाई व्यवहारमा उतार्दै हुनुहुन्छ। वास्तवमा हिजो कतिपय ठाउँमा ल्याब भएन, प्र्याक्टिकल भएन अथवा कतिपय कुराहरू हामीले अवसर पाएनौँ भन्ने अवस्था थियो होला विभिन्न क्याम्पस र विभिन्न विश्वविद्यालयहरूमा पढ्ने बेला। आज त्यो रियल प्र्याक्टिकल फेजमा उत्रिनु भएको छ, रियल प्र्याक्टिकल काम गर्दै हुनुहुन्छ, जो राष्ट्र निर्माणको काम हो, जो समाज विकासको काम हो, त्यो अहम जिम्मेवारी तपाईँहरूको काँधमा छ। यदि यस्ता अहम जिम्मेवारी लिएका बेलामा पनि तपाईँहरू जिम्मेवारीबाट विमुख हुनुहुन्छ भने तपाईँहरू कहिले पनि राष्ट्र निर्माण गर्छु भन्ने ठुला गफ नदिए पनि हुन्छ। कसले बनाउने हो राष्ट्र? कहाँबाट बन्छ देश?
भूगोल कसरी बन्छ, जिम्मेवारी कसको हुन्छ? कहीँ कतै बसेर ठुला गफ गर्दैमा देश बन्छ कि एउटा पिँढीले, एउटा युवा शक्तिले देश परिवर्तन र विकासको लागि योगदान दिँदै गयो भने देशको विकास हुन्छ। हो, यस्तो सुन्दर प्लेटफर्ममा जोडिनु भएको छ। तपाईँहरूका प्रत्येक क्रियाहरू, तपाईँका प्रत्येक व्यवहारहरूले एकातिर इन्जिनियरिङ प्रोफेसनको इज्जत र मर्यादा राख्नेछ, अर्कोतिर मध्यपश्चिम विश्वविद्यालयको राजदूत बनेर त्यहाँ उपस्थित हुनुहुनेछ। कतिपय मध्यपश्चिम विश्वविद्यालयका तपाईँहरू प्रोडक्सन हुनुहुँदैन, तर पनि तपाईँले मध्यपश्चिम विश्वविद्यालयको प्रतिनिधित्व पनि त्यहाँ गर्नुहुन्छ। गर्वको कुरो, तपाईँ नेपालको गृह मन्त्रालय अन्तर्गतको जिम्मेवारी बोधमा पनि काम गरिरहेको हुन्छ। तपाईँलाई कुनै समस्या छैन, किनभने गृह मन्त्रालय तपाईँको पछाडि छ, राष्ट्र तपाईँको पछाडि छ। तपाईँको इज्जत र प्रतिष्ठाको लागि मध्यपश्चिम विश्वविद्यालय तपाईँका पछाडि तपाईँलाई ढाड दिएर बसेको छ। यस्तो अवसरको बेलामा पनि तपाईँहरू कहीँ कतै चुक्नुभयो, चाहे त्यो व्यवहारमा होस्, चाहे त्यो बोलीमा होस्, चाहे त्यो क्रियाकलापमा होस्, चाहे त्यो जिम्मेवारी बोधमा होस् र जिम्मेवारी वहन गर्ने कुरामा होस्, चाहे त्यो आफूले गर्नुपर्ने कार्य सम्पन्न गर्ने कुरामा होस्, यसमा चुक्नुभयो भने एकातिर यो राष्ट्रको इन्जिनियरहरूको पदमाथि र इन्जिनियरको जिम्मेवारीमाथि पनि दाग लाग्नेछ, अर्कोतिर मध्यपश्चिम विश्वविद्यालयमाथि पनि लाग्नेछ। फेरि यस्ता कार्यक्रम गृह मन्त्रालय सोध्छ कि सोध्दैन, यो खास गरी National Disaster Risk Reduction and Management अथोरिटीले यस्तो कोलाबोरेसनमा जाउँ भनेर सोध्छ कि सोध्दैन भन्ने अर्को डर पनि रहनेछ।
त्यसैगरी कार्यक्रममा मध्यपश्चिम विश्वविद्यालय ग्रेजुएट स्कुल अफ इन्जिनियरिङका डिन सहप्राध्यापक डाक्टर राजन सुवालले समाजलाई आवश्यकता पर्दा सेवा गर्नुपर्ने भनाइ राख्नुभएको थियो। विश्वविद्यालयको क्षेत्रगत दायित्व समेत रहेकाले सबैले आफ्नो भूमिका कुशलतापूर्वक सम्पन्न गर्न आग्रह गर्नुभएको थियो।
हामीले जाजरकोटको भूकम्प जाने बित्तिकै रातको समय थियो, त्यसको भोलिपल्ट सबै मिडियाहरूमा हामीले हेऱ्यौँ। एउटा स्ट्रक्चर इन्जिनियरको नाताले, त्यो पनि स्ट्रक्चर इन्जिनियर एसोसिएसनको त्यो बेलाको प्रेसिडेन्टको नाताले देशको लागि केही गर्नुपर्छ भनेर हामीले सोच्यौँ। त्यसको लगतै यो गभर्मेन्टका विभिन्न अर्गनाइजेसनहरूसँग कोअर्डिनेसन गऱ्यौँ र इन्जिनियरहरू जाजरकोट र पश्चिम रूपमा मोबिलाइज गर्ने सिलसिलामा नेपाल इन्जिनियर एसोसिएसनसँग हामी छलफलमा बस्यौँ र भुइँचालो गएको चौथो दिनमा स्ट्रक्चर इन्जिनियर र इन्जिनियरिङ एसोसिएसनको प्रतिनिधि समेत हामी जाजरकोट आइपुगेका थियौँ। जाजरकोटको मेन बस पार्क जाने बित्तिकै आफ्टर सक आयो, यति धुलो आएको थियो, सब दौडिरहेका थिए, घरहरूमा धुलोहरू उडिरहेको थियो। त्यति हुँदाहुँदै पनि अब हामीले एउटा इन्जिनियरले यहाँको जनताहरूको लागि सेवा गर्नुपर्छ र आवश्यक परेको बेलामा हामीले हाम्रो उपस्थिति आवश्यक हुन्छ भनेर घर घर सब घरहरू गयौँ। त्यहाँ हरेक चिजमा हामीले प्राविधिक रूपमा कुराहरू भन्यौँ, यो भवनमा बस्नुहुन्छ, यो भवनमा बस्नु हुँदैन, यो चाहिँ क्षति, धेरै क्षति हुन्छ। र त्यो सँगसँगै त्यहाँ हामीले त्यो बेलामा यो क्षेत्रका सबै प्राविधिकहरूलाई जाजरकोटको नगरपालिका भवनमा सबैलाई जम्मा गरेर एउटा सानो ट्रेनिङ दियौँ। क्विकली हामीले त्यहाँका जनताहरूलाई कसरी सेवा गर्न सकिन्छ भनेर। त्यो ट्रेनिङ पछि हामी पुनः फेरि हरेक घरहरूमा गयौँ, हाम्रो आफ्नो इफोर्ट लगायौँ र त्यहाँ जाँदाखेरि कतिपय ठाउँमा भूकम्प आफ्टर सकहरूबाट त्यति नै रिस्की थियो। भूकम्प आउँदाखेरि फेरि भाग्थ्यौँ, फेरि घरहरू जान्थ्यौँ। त्यो बेलाको हाम्रो इन्जिनियरिङ टिमहरूले गरेको जुन योगदान थियो सराहनीय रूपमा थियो, किनभने त्यसले जुन इन्जिनियर जुन जनताहरूलाई सेवा गर्नुपर्ने थियो गरिरहेको भान हुन्थ्यो। चौरमा सुत्यौँ, राम्रोसँग खाना पाएनौँ, झन्डै झन्डै पाँचौँ दिनमा हाम्रो कपालहरू झन्डै झन्डै सबै सिधा सिधा थिए, अनुहारमा धुलै फोहोर थियो। त्यति हुँदाहुँदै पनि हामी लागिराख्यौँ र कुनै न कुनै तर्फबाट हामीले सक्दो सबै जनताहरूलाई सेवा गऱ्यौँ।
मैले भन्न खोजेको के भने हरेक सोसाइटीले त्यो समाजलाई, हरेक एक्सपर्टहरूले समाजलाई आवश्यक पर्दाखेरि सेवा गर्ने हो।
विपद प्रभावित निजी आवासको विस्तृत क्षति आकलन पश्चात सङ्कलित आर्थिक, सामाजिक, प्राविधिक तथ्याङ्कको विश्लेषणसहित क्षतिको स्तर यकिन गरिनेछ। तत्पश्चात जाजरकोट भूकम्पका लाभग्राही घोषणा गरी पुनर्निर्माणको काम अघि बढाइनेछ। दर्शकवृन्द, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नेपालमा हुन सक्ने सबै किसिमका विपदबाट हुने जोखिम न्यूनीकरणका लागि विभिन्न सरकारवाला निकायसँग विभिन्न समयमा छलफल र सहकार्य समेत गर्दै आएको छ। यसका लागि सुरक्षित नेपाल बनाउने अभियानमा प्राधिकरणले सबैजसो तहमा छलफल र सहकार्यको माध्यमबाट अगाडि बढ्दै आएको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।